नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला GTV Budhighat online, Musikot online र लोकल नेपाली न्युज नेपाल हेर्दै हुनुहुन्छ र आज हामी बाटोमा हिँडिरहँदा एकजना दुईवटा बच्चाहरू भेटाइराखेका छौँ। बेवारिसी अवस्थामा हुन् कि यी बच्चा भनिरहँदा एकदमै उहाँलाई खोज तलास गरिराखेका छौँ र साथमा यही बाटोमा यात्रा गरिरहँदा मागेर हिँडिरहेको अवस्थामा बच्चालाई देखिरहँदा दर्दनाक अवस्थाको यो भिडियो तपाईँलाई प्रस्तुत गर्दैछौँ। म दीपक नेपाली। यसभन्दा अगाडि हामीले धेरैलाई सहयोग गरिराखेका छौँ भने यी साना बच्चाहरूलाई पनि हामी केही सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। बाबु, तिम्रो नाम?
आयुष्मा विक।
आयुष्मा के? बाबु, तिम्रो नाम के हो?
सिरिया।
सिरिया हो र? अनि तिम्रो घर चाहिँ कहाँ?
मेरो घर औडीमा।
ए औडी भनेपछि गुल्मीको कुन ठाउँ?
खै त्यो थाहा भएन।
थाहा छैन है? घर पनि थाहा छैन। कहाँ छौ तिमी? कहाँ अहिले चाहिँ कहाँ हिँडिरहेको छौ अहिले?
हामी यत्तिकै चन्ना उठाउँदै हिँड्छौँ।
चन्दा उठाउँदै हिँडेको है। तिम्रो चाहिँ पेटमा राइस कुकर पड्केर चाहिँ यस्तो भएर रहेछ, कहिले यस्तो भएको हो?
10 वर्षको हुँदा।
10 वर्षको हुँदा है।
त्यो पनि खिचिदिउँ न।
कहाँ के गर्दाखेरि यस्तो भयो?
काठमाडौँ काम गर्दा।
10 वर्षको उमेरमा काठमाडौँ काम गर्न गएको थियो? कसले पुऱ्यायो तिमीलाई त्यहाँ?
चोरकाटे थकाल्ने कान्छी।
किन लानु भएको थियो, के भनेर लानु भएको?
दिदीले खोलामा बगाइदिनु भएको थियो मलाई जाम हिँड भनेर। अनि खोलामा बगाइदिँदाखेरि मलाई त्यही थकाल्ने कान्छीहरूले जाल थाप्ने मान्छेहरूले छोप्नु भएको।
भनेपछि तिम्रो दिदीले तिमीलाई खोलामा बगाइदिनु भएको हो? साँच्चै नै हो? किन बगाउनु भएको थियो होला?
बगाउने भन्नाले म दिदीहरूलाई अलि माया गर्थेँ, म उसले उहाँले मलाई हेर्न रुचाउनुहुन्थेन। म भइदिनँ भन्नाले मरेर जाति भन्नुहुन्थ्यो। अनि त्यो भएर
भनेपछि कोही सौतेनीको छोरी हो र तिमी? सौताहरूको मतलब अर्की आमाको?
नै म उहाँकै म छोरी हो।
घरमा को को हुनुहुन्छ?
घरमा बाबा मम्मी बहिनी हुनुहुन्छ, यही बहिनी।
ए हो। अनि त्यो बहिनीलाई तिमीले यति धेरै माया गरेर सँगसँगै ल्याएर हिँडिरहेको छौ? दर्शकवृन्द, उहाँको बहिनी दिदीले चाहिँ सानोमा छँदा खोलामा बगाइदिनु भएको रहेछ र जाल खेल्ने मान्छेहरूले चाहिँ छोपेर चाहिँ काठमाडौँ पुऱ्याउनु भएको रहेछ है?
हो।
काठमाडौँ पुऱ्याउनु भएको। अनि त्यहाँ गएर तिमीलाई के भयो त्यस्तो?
काम गर्दै थिएँ अनि डढेपछि अनि मम्मी बाबालाई हेर्न मन लागेको थियो, हेर्न पाएन। अनि त्यसरी डढेपछि अनि उहाँहरूले हस्पिटल लिएर जानुभयो। मेरो पैसा धेरै सकियो, तँलाई मारे जति छ भनेर मार्नु खोज्नु भएको थियो।
हस्पिटलमा काम गर्ने मान्छेले चाहिँ उपचार खर्चमा धेरै खर्च लाग्यो भनेर चाहिँ बरु यसलाई मरेको भए ठिक छ भनेर चाहिँ उपचार नगरिदिएको हो?
अनि मैले भनेँ, अनि म अस्ति नै यो नडर्दा पनि म भागिरहेको थिएँ, मम्मीहरूलाई हेर्न मन लागेको थियो। मेरो मम्मीहरू मेरो बाबालाई माया लाउँछ, मम्मीलाई चाहिँ लाउँदैन। मम्मीले बाबालाई हेर्न मन लाग्यो भने म भागिरहेको थिएँ। म धेरै आत्तिन्छु मम्मी बाबाहरूलाई छोडेर।
अनि किन त्यो मम्मीलाई चाहिँ हेर्न मन लाग्दैन त? तिमी त त्यही मम्मीको कोखबाट जन्म लिएको होइन?
कोखमा जन्मे पनि मम्मीले उहाँ रक्सी खाएर मलाई बाबासँग बुढाबुढी लगाइदिनुहुन्छ, त्यही भएर म हेर्न मन लाग्दैन।
दर्शकवृन्द, उहाँको मम्मीले चाहिँ आफ्नै बुबासँग लगाइदिनुहुन्छ भनेपछि त मेरो श्रीमानको श्रीमती होस् भनेर आफ्नै छोरीलाई भन्नुभएको छ र त्यस्तो खालको आरोप लगाउनुहुन्छ अरे आफ्नै मम्मीले। र घरमा चाहिँ मम्मीको अवस्था कस्तो छ?
मम्मी रक्सी खाँदै हिँड्दै गर्नुहुन्छ, घरमा लगाएको चामलहरू पनि बेचेर खानुहुन्छ। अब मेरो बाबा बिक हुनुहुन्छ, हैसा बनाउँदा लगाएको पनि है, त्यो हैसाहरू पनि बेचेर खाइदिनुहुन्छ। त्यो भएर।
हैँसा बनाउन लिएको हैँसा नि बेचेर खाइदिनुहुन्छ? अनि कसरी कमाएर कसरी घर परिवार चलेको छ? घरमा अहिले ठ्याक्कै को को हुनुहुन्छ? घरमा बस्ने को को छ अहिले?
घरमा कोही बस्दैनन्, बाँदरहरूले चेटेर भताङ भुतुङ बाँधिदिएछन्, नबस्ने जस्तो गराइदिएछ। पानी आउँदा पनि परेर हामी रुच्छौँ त्यस्तो खालको स्थिति छ।
यसरी मागेरै खाइरहेछौ? कति दिन भयो तिमी खाना नखाएको?
म हामीले त अब मैले यस्तै उठाउँदै खाँदै गर्छु। अब बहिनी छि, बहिनी अब भोके हुन्छ, त्यो भएर म जहाँ गए पनि टाढा टाढा गए पनि मैले बहिनीलाई ल्याएर जान्छु। ल्याएर गयो भने पछि पछि आउँदाखेरि बाबाले कहाँ लिएर गयो के भन्छु। पछि यहाँ बस्दा दुब्ली हुन्छु म, मैले भगाएर लिएर गएपछि मात्र मोटी मोटी हुँदै आउँछु।
बहिनी है? अनि बाबाले चाहिँ तिमीहरू घर बस, म तिमीहरूलाई घरै पुऱ्याइदिन्छु भन्नुहुन्न?
भन्नुहुन्छ, तर बहिनी हिँड्नु खोज्छु, तर उहाँ घर गए पनि बाबा उहीँ बेसी बस्नुहुन्छ, हामी एक्लै बस्न डर लाग्छ। अहिले त बाघहरू माचिरहेछ, 18 वर्षको केटोलाई खाइरहेछ, हामीलाई पनि डर लाग्छ नि घरमा बस्दा त, त्यही भएर हामी घरमा बस्दैनौँ।
मम्मी घरमै बस्नुहुन्छ कि हिँडिरहनुहुन्छ?
मम्मी हिँडिरहनुहुन्छ, अब कोही मान्छेहरू केटाहरूलाई देख्नै हुँदैन।
के गर्नुहुन्छ?
अब यस्तै बाटोमा सुत्दै हिँड्दै गर्नुहुन्छ, रक्सी खानुहुन्छ, नहिँड्नु मम्मी नहिँड्नु भनेर भनिरहेको छ। अनि हिँड्न कि तँलाई के भयो त, तँलाई के त तेरो बासँग हिँड्नुहुन्छ, हिँडेर हामीले के गर्यो, नराम्रो त गरेको छैनौँ नि भनेर मैले भन्छु। मम्मीले पताउँदै पताउनु।
मतलब पटक पटक तिम्रो मम्मीले चाहिँ बुबासँग लगाउँदाखेरि बुबाले के भन्नुहुन्छ त?
बुवाले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ।
के भन्नुहुन्छ? जस्तै तिमीसँग बुवा नै सँगै बस्नुहुन्छ र यस्तो खालको व्यवहार गर्नुहुन्छ र बुवाले?
गर्नु न, मेरो बाबाले माया गर्नुहुन्छ, मलाई कमाएर राख्नुहुन्छ, नराम्रो गर्नुहुन्न।
साथीहरूसँग म स्कुल पढ्दा पनि साथीहरूसँग बोल्न नहुने, भाइहरूसँग बोल्न नहुने, तेरो पैसामा बोलिस् के के भन्नुहुन्छ, त्यो म घरमा बस्दैन। म राम्रोसँग भने पनि म स्कुलमा एक्लै सुत्दा पनि मेरो मम्मी गएर झगडा गर्नुहुन्छ, अरूका टाढा गएर सुत्छु।
घरमा बस्दैन, अरूको गोठामा गएर बस्छौ। अनि चाहिँ अरू दिदीहरूले कसरी जिन्दगी चलाइरहेछन्? अरू दिदी कहाँ हुनुहुन्छ? विवाह भयो कि भएन?
एउटा दिदीको इन्डिया बिहा भएको थियो सानोमा, मम्मीले एक गिलास रक्सीमा बेच्नु भएको, एक गिलास रक्सीमा बिहा गरिदिनु भएको। अनि उसले पहिला नै अर्की आइमा बिहा गरेको रहेछ। अनि त्यो मान्छेलाई मात्र पैसा दिने गर्दो रहेछ, हाम्रो दिदीलाई नदिने रहेछ। अनि त्यो दिदीले आफ्नो 5 वर्षको छोरा, हाम्रो दिदीले पनि 13 वर्षको हुँदा बिहा गर्नुभएको, उहाँले छोडेर आउनुभएको। अनि एउटा दिदीको रातमा त बिहे भएको थियो, त्यो मान्छेले अरू केटीहरूलाई समातेर त्यो दिदीले छोडेर आउनुभएको, कुटेको कुटे गरेर। मेरो पनि दिदीको छोरी छ एउटा, सानो छ, यत्रै छ सानो। अनि उहाँ छोरीले फेरि मलाई माया गर्छ, मम्मी मम्मी भन्छ मलाई पनि। मैले म मम्मी होइन, म छेमा हो भनेको, हजुर मेरो छेमा भए पनि मम्मी त हो नि भनेर माया गर्छु उसले।
कति वर्षको भयो तिमी?
म 13 वर्षको,
13 वर्षको। कसैले मलाई त्यस्तो गर्यो भने। कति वर्षको भयो तिमी?
म 13,
अनि बाबु कति, बच्चा कति वर्षको भयो?
यो बहिनी 7 वर्ष।
7 वर्षको भयो है। अनि बाबुलाई भोक लाग्दा के खुवाउँछौ त तिमीले? मागेर मात्र त पुग्दैन होला।
मागेर भए पनि अब टाढा टाढा भए पनि गएर भात मागेर खान्छु।
ए हो र? अनि जसरी मागिरहँदा त्यस्तो केही समस्या, कसैले तिमीलाई गाली गर्ने, अभद्र व्यवहार गर्ने यस्तो गर्छ कि गर्दैन तिमीलाई?
गर्न त गरेको थियो मान्छेले, आऊ जाऊँ बन भनेको थियो, म जान्न भने, जाउँ भनेको थियो।
वनमा जाऊँ भनेको
अनि मैले भने बहिनीलाई भागु भागु यहीँबाट, यस्तो यस्तो मान्छे आएर छ हाम्रो गाउँमा, किन आएछ यस्तो मान्छे निस्केछ अहिले भनेर भनेको मैले बहिनीलाई गाली गरेको थिएँ। अनि त्यो मान्छेले अब ऊ त्यहाँ गएर पनि हेरिरहेको थियो। अनि मैले के भने नि, है यस्तो गर्ने रहेछ यो मान्छेले, भागु भागु भनेर उता गएको थियो। त्यो मान्छे पछि पछि गएको थियो। मैले बाबा भने बाबा भने चिच्याएको। अनि एउटा मान्छेले फेरि जिस्काइरहेको थियो। अनि त्यो पछि हामी भागेर आइरहेको थियो।
भनेपछि त्यसले चाहिँ अनैतिक व्यवहार गर्न खोजिरहेको होला है। के खालको के भन्थ्यो ठ्याक्कै भन त, के भन्थ्यो तिमीलाई?
त्यो मान्छे के के भनेको थियो भने, म यस्तो पैसा उठाउँदै आएको थिएँ अनि त्यो मान्छे, अनि म ऊ पुल आएको थिएँ। अनि त्यो मान्छे फेरि यताबाट आएर राम्रै मान्छे होला भनेर पछि पछि आएको थियो। मैले पैसा मागेँ। अनि माग्दाखेरि उसले मैले पैसा दिन्छु तिमीलाई, तर मैले एउटा भनेको चिज मान भने, मलाई राम्रै भन्ने होला, बिचराले काम गर्न पाइँदैन भन भने मैले भने, तिमीले मैले पैसा दिन्छु, तिमीले एउटा मैले भनेको स्याक्सी भनेको थाहा छ भने त, अँ थाहा छ किन भने मैले अनि भने। अनि त्यो मान्छे म फनक्क फर्केर बहिनी उहाँ थियो। अनि बहिनीलाई पनि के गर्छ कि मलाई पनि के गर्छ कि भनेर म भागिरहेको थिएँ। त्यो मान्छे फेरि उता फर्केर गयो। अनि मलाई ऊ माथि गएर बोलाएको थियो। मैले फेरि भन्नु खोजेको थिएँ बहिनीले माने, मैले अनि मैले भनिनँ। अनि उता पुलमा बसेर भनेको।
भनेपछि माग्दा र मागेर खान पनि एकदमै गाह्रो। यो सानो बच्चा, यो बच्चाको अवस्था तपाईँले हेर्नुभयो भने 13 वर्षकी बच्चा, अहिले हेर्नुहोस् त यो बच्चा ठिक देखाउ त, हेर्नुहोस् त दर्शकबिन, यो कुकर पड्केर केही पनि छैन, पेटको पुरै भाग चाहिँ चिया चिया भएको छ। केही भाग त हेर्नुहोस् त यस्तो भएको छ। अब यो भाग के कतिपय यहाँ अङ्गहरू देख्न नसक्ने अवस्था पनि छ। मनै श्रिङ्ग हुने, पुरै कुकर पड्किँदा यस्तो भएको हो। त्यति बेला तिमीलाई अलिअलि याद छ कस्तो खालको पीडा भएको थियो भनेर?
म डढेको बेला कुकर पड्केको थियो, म सुतिरहेको थिएँ। कुकर पड्किँदाखेरि म तलबाट माथि छतबाट तल पोखरी थियो, पोखरीमा खसेको थिएँ। अनि आन्टीहरूले फेरि ल्याएर जान किन यसरी कुकर, हजुरले मलाई के थाहा, हजुरहरूले म सुतेको बेला हजुरहरूले कुकर पड्काएर दिनुभएको थियो सुतेको बेला, अहिले म त्यस्तै सानो थिएँ, त्यस्तै कुरा गरेको थिएँ।
अन्त पछाडि पनि यस्तै छ है, पुरै भाग, पेटको पुरै भाग चाहिँ जलेर नष्ट भएको छ, चिया चिया भएको छ, यो पुरै छाती नै चिया चिया भएको छ र कतिपय अङ्गहरू देखाउन सकिरहेको छैन, यो तल्लो भाग पनि चिया चिया भएको छ। यस्तो अवस्थाको व्यक्तिले चाहिँ मागेर खाँदाखेरि पनि एकदम टचर, एक खालको अभद्र व्यवहार गर्ने हाम्रो समाजका ती युवा या जुनसुकै व्यक्तिहरू हुन्छ, कृपया यो भिडियो हेरेर लाखौँ लाखौँ करोडौँ नेपालीको माझमा पुर्याउनै पर्छ र बच्चाहरू पढ्ने अवस्थामा मागेर खाइराखेका छन्। यति 7 वर्षको बच्चा र 13 वर्षको बच्चालाई चाहिँ बाटोमा मागेर हिँडिरहेको अवस्थामा हामी चाहिँ देख्न सकिराखेका छैनौँ। यति बेला हामीसँग टन्न केही पैसा दिउँ भने पनि हाम्रो साथमा यति बेला केही पनि छैन र बाटोमा हामी छुट्टी आफ्नै तरिकाले यात्रा गरिरहेको अवस्थामा बेवारिसी अवस्थामा भेटाइसके पछाडि उहाँको अवस्थालाई हामी चाहिँ देखाउने प्रयास मात्र गरेका हौँ। दर्शकबिन, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाखौँ करोडौँ नेपालीको माझमा पुर्याउनुहोस् र साथमा उहाँलाई चाहिँ केही राहत दिनुहोस्। किन भन्दाखेरि बच्चाहरू पढ्ने उमेर हो, उनीहरूको भविष्य उज्जवल गर्नको लागि तपाईँ हामी जुट्नुपर्छ। हामीले चाहिँ धेरैलाई सहयोग गरिराखेका छौँ, कसैको घर बनाइदिएका छौँ, कसैलाई चाहिँ हामी चाहिँ उच्च शिक्षाको लागि चाहिँ कक्षा 1 देखि 10 सम्म चाहिँ हामीले चाहिँ कसैको पढाइ व्यवस्थापन गरिराखेका छौँ र तपाईँको साथले नै त्यो गरेका हौँ। र आज पनि तपाईँले यो बच्चाको लागि केही साथ दिनुभयो, तपाईँले हामीलाई फोन गर्नुभयो र बच्चालाई केही म हेर्छु, केही व्यवस्था गर्छु भनेर तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने 9867748971 र अन्य नम्बरमा तपाईँले फोन गर्नुभयो भने तपाईँले यो बच्चालाई तपाईँले नै घरमा लगेर पाल्न सक्नुहुन्छ र साथमा तपाईँले लालन पोषण र साथमा बच्चालाई चाहिँ केही उचित व्यवस्थापन गर्न सकिन्छ दर्शकबिन। र उहाँको अन्य अवस्था कस्तो छ भन्ने विषयमा हामी घरमा गएर पनि थोरै अर्को एउटा भिडियो बनाउनेछौँ। यतिन्जेलसम्म तपाईँ यो भिडियो हेर्नुभयो, लाखौँ करोडौँ नेपालीको माझमा तपाईँले पुऱ्याउनै पर्छ।
रिया जस्तो हो बस्छ त तपाईँ।
साथमा तपाईँहरूको माझमा यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला।
रिया जस्तो हो कि मैले।
कमेन्ट तपाईँले पोजिटिभ कमेन्ट गर्नुहोला, राम्रो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् हुन्छ, तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।